Hello and welcome कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। दर्शकवृन्द, कार्यक्रम दृष्टिकोण नेपालको सोसियो इकोनोमिक पोलिटिकल इस्युज लगायत तपाईँ हाम्रा लोकल, नेसनल र इन्टरनेसनल लेभलका मुद्दाहरूमा चर्चा गर्ने एउटा प्लेटफर्म हो अरनिको टेलिभिजनको। यस कार्यक्रममा हामी तपाईँ हाम्रा कन्सर्न्स इस्युजहरूमा डिबेट गर्ने गर्दछौँ स्टेक होल्डर्ससँग, यसका क्रक्सहरू पहिचान गर्ने प्रयास गर्दछौँ, समस्या के हो त्यसको चुरो पत्ता लगाउने प्रयास गर्दछौँ, त्यो डिस्कसनको माध्यमबाट सोल्युसन पत्ता लगाउने प्रयास गर्दछौँ र स्टेक होल्डर्स, गभर्मेन्ट कन्सर्न्स, अथोरिटिजसम्म यसको आवाज पुर्याउने एउटा प्रयास हो कार्यक्रम दृष्टिकोण। आज कार्यक्रम दृष्टिकोणमा चर्चा अलिक फरक गर्नु खोज्दैछौँ। साँच्चीकै यो देशको पर्यटन, यो देशको पर्यटन सम्भाव्यता, यो देशको ब्युटीको चर्चा हुँदैछ, यसका च्यालेन्जेसको पनि चर्चा हुँदैछ। Naturally, Nepal once is not enough. This is the brand of this nation. Nepal Tourism Board slogan हो यो। Under this slogan, Nepal is marketing itself globally. र आज चर्चा टुरिज्म आस्पेक्ट्सबाट। यो चर्चामा आज हामीसँग गेस्ट हुनुहुन्छ धिरेन राई, trekking and tour guide, genuine trekking and tour guide. लामो समयदेखि नेपालमा ट्रेकिङ र टुरको क्षेत्रमा काम गरिरहनु भएको, सर्भिस प्रोभाइड गरिरहनु भएको टुर गाइड हुनुहुन्छ धिरेन राई। He knows this nation very deeply. टुरिस्टहरूलाई घुमाउँदा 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 इङ्ग्लिस is his zone. यो सब्जेक्ट, यो ल्याङ्ग्वेज स्ट्रेन्थ लिएर गर्नुभएको छ, तर उहाँको भेरियस सेगमेन्टलाई पनि उहाँले गरिरहनु भएको छ, ट्रेकिङ पनि र टुर गाइडको रूपमा पनि। आज हामी जान्न चाहँदैछौँ कि एउटा यङ इन्सपायरिङ टुर गाइडको आँखामा नेपालको टुरिज्मको आस्पेक्ट्स, डिफ्रेन्ट डाइमेन्सन्सहरू के के छन् भन्ने। स्वागत गरौँ धिरेन राईजीलाई। Welcome.
नमस्ते छ सम्पूर्ण अरनिको टेलिभिजनका श्रोताहरू र यहाँ सम्पूर्ण इन्टायर टिमहरूलाई पनि।
सो तपाईँ लामो समयदेखि as a tour guide, trekking guide काम गरिरहनु भएको छ।
हजुर,
How satisfying this business for you, this job for you?
यो चाहिँ एकदमै मैले यति गर्वका साथ भन्नुपर्छ यहाँलाई, यो नेपालको पर्यटन क्षेत्र अथाह र अभेग पनि छ। त्यसैले गर्दाखेरि म जति अहिलेसम्म बाँचेको छु यो पर्यटन क्षेत्रले नै बाँचेको छु। मैले अरब, मलेसिया कति यङ जेनेरेसनहरू गइरहेछ नि, म त्यो जानु परेको छैन। यही देशमा बसेर गर्वको साथ आफ्नो माटोलाई सेवा गरेर यो पर्यटन क्षेत्रमा लागेर मैले आफ्नो जीवन जिउन सकेको छु। यही हो मेरो सेटिस्फाईको पहिलो उपलब्धि।
तपाईँहरूको ट्रेकिङ र टुर गाइड यो एसोसिएसन्सहरू पनि छ।
हजुर हजुर हजुर।
Number of trekking and tour guide in Nepal कति हो?
एभरेज अहिले देखिएको चाहिँ 12,000को हाराहारीमा हामी अन सर्भिसमा रहेछौँ। प्रत्यक्ष, हजुर, हजुर, प्रत्यक्ष प्रत्यक्षमा काम गरिराखेको रहेछौँ।
12,000 अन ड्युटी, अन सर्भिस।
त्यसले गर्दाखेरि यसले चाहिँ नै कमसेकम यो क्षेत्रमा ट्रेकिङ र टुर गाइडहरू यो क्षेत्रमा जुन खालको यो सेवा दिइराखेको छौँ, यतिले हामी इम्प्लोइ भएको रहेछौँ भन्ने कुरा बुझिन्छ।
12,000 रोजगारी सामान्य कुरो मान्न सकिँदैन। हाम्रो जस्तो देश जहाँ प्रत्येक वर्ष 5 लाख युवाहरू विदेश जाने गर्दछन्, हरेक दिन कफिनहरू यो देशमा आउने गर्दछन्।
हजुर
12,000 trekking and tour guides are operating on service.
हजुर।
So average income कति हुन्छ एउटा टुर गाइड, ट्रेकिङ गाइड्सहरूको?
यो एभरेजमा भन्ने हो भने दुईवटा सिजन हाम्रो मेनली हुन्छ। त्यो सिजनलाई हेर्दाखेरि केही नभएको नि 5 देखि 6 लाखको इन्कम हुन्छ।
हजुर, 5देखि 6 लाख दुईवटा सिजन गरेर।
6 लाखको दुईवटा सिजन गरेर त्यति हुन्छ। कतिको नहुन पनि सक्छ, किनभने त्यो हरेक कम्पनीमा कति टुरिज्म उनीहरूले तान्न सक्छ, फ्लो गर्न सक्छ, त्यसमा भर पर्ने विषय हो।
अब म कुरा लिएर जान चाहन्छु, यति कुरा गर्दा गर्दै पनि यो एक त सिजन बेस बिजनेस भयो, जसमा जब अपर्च्युनिटी सिजन बेस भएर पाइन्छ।
हजुर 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 एकदम।
अर्को कुरो कन्ट्याक्ट बेस
हजुर हजुर
कुरो भयो, सबैजनाले एकै सासले सस्टेनेबल काम पाउँछ भन्ने छैन।
हजुर। छैन छैन।
So what are the challenges of tour and travel operator भन्दा पनि टुर एन्ड यो ट्रेकिङ गाइड्स, मेन च्यालेन्जेस के के छ आज तपाईँहरूको चाहिँ?
मुख्य च्यालेन्ज चाहिँ कस्तो छ भनेदेखि मुलुकको राजनीतिक स्थिरता भएन भनेदेखि पर्यटन क्षेत्रमा हामी टुर ट्रेकिङ गाइडलाई मात्र नभएर ओभरअल्ली च्यालेन्जहरू देखिन्छ।
हजुर
त्यसमा टु the point जाँदाखेरि चाहिँ सधैँ जुन कम्पनीमा तपाईँ काम गर्नुहुन्छ त्यो कम्पनीले प्रत्येक वर्ष त्यही रेसियो त्यही फ्लोमा पर्यटन भित्राउन सक्दैन।
हजुर,
त्यो कम्पिटिसन त बाहिरी मार्केटहरू पनि कम्पिटिसन भएको हुनाले ल्याउन सक्दैन। त्यो नल्याएको अवस्थामा चाहिँ, नभित्राएको अवस्थामा चाहिँ समस्या के छ भन्दाखेरि त्यो कम्पनीमा काम गर्ने गाइडहरूले चाहिँ रेगुलर काम पाउन सक्दैन। यो चाहिँ सबभन्दा ठुलो च्यालेन्ज हो, नपाउनु हो।
रेगुलर काम नपाउनु, त्यो कारणले गर्दाखेरि नि यो पेसै चाहिँ पार्ट टाइम पेसाको रूपमा भइरहेको छ।
एक्ज्याक्टली हो।
त्यसले यसमा प्रोफेसनलिजमको त्यो एउटा पार्टलाई मिसिङ गरिदिन्छ नि, त्यसले कति ह्याम्पर गर्छ, कस्तो खाले ह्याम्पर गर्छ?
हजुर, एकदम एकदम ठुलो ह्याम्पर गर्छ तपाईँको। यसले चाहिँ तपाईँको रेगुलरिटी नभएपछि तपाईँमा इकोनोमिक क्राइसिस आउँछ। त्यसले गर्दा तपाईँले आफ्नो फ्यामिली सबै कुराहरू मेन्टेनेन्स गर्ने कुराहरूमा चाहिँ कम्प्लिटली त्यसले के गरिदिन्छ, ब्लकेड जस्तै हुन्छ त्यो अवस्था। मेन चाहिँ त्यही हो।
एउटा स्ट्याटिक्सतिर फेरि लिएर जान चाहन्छु यहाँहरूलाई।
हजुर
2015मा 5,38,970 पर्यटक नेपाल आएको थिए, चेन्ज थियो 3.1%को अप।
हजुर हजुर
2016मा 7,53,000 पर्यटक नेपाल भित्रिएका थिए, 4%को अप भनिन्छ यसलाई।
हजुर
दर्शकवृन्द, एभरेज टुरिस्टको एक्सपेन्डिचर इन नेपाल 40देखि 60 डलरको बिचमा भेरी गरेको स्ट्याटिक्सहरूले देखाउँछ। 2015मा यो $68.5 पर डे एक्सपेन्स देखाइरहेको छ भने 2006मा यो 55 डलरमा थियो। हाम्रो टार्गेट्सहरू, टुरिज्म टार्गेट सेटअप गर्दाखेरि यसले धेरै असर गर्दछ।
हजुर
12.44, 13.16 यो दुईवटा average length stay in Nepal भन्ने स्ट्याटिक्सहरू पनि छ।
हजुर
कस्ता खाले पर्यटकहरू नेपालमा आउँदछन्? सङ्ख्यात्मक रूपमा यो ओभरअल सङ्ख्या देखियो।
हजुर हजुर
अब नेपालमा आउने पर्यटकहरूलाई तपाईँले त नजिकबाट भेट्नुहुन्छ, हिँड्नुहुन्छ, लामो समय बसाइ गर्नुहुन्छ भने चाहिँ नेपाल भित्रिने पर्यटकहरूलाई क्लासिफिकेसन गर्नु पर्यो भने तपाईँले कसरी गर्नुहुन्छ?
हजुर हजुर। यसमा चाहिँ एउटा चाहिँ च्यालेन्जेबल भनौँ, एडभेन्चरस खालको टुरिज्म चाहिँ नेपालमा छ। जस्तै ट्रेकिङ फिल्डमा माउन्टेनियरिङ गर्नेदेखि लिएर काइकिङ होइन, राफ्टिङ, माउन्टेन बाइकिङ यस्ता कुराहरू गर्ने चाहिँ आउँछन् एउटा चाहिँ।
हजुर,
र अर्को चाहिँ जो आउँछन् नेपालमा अलिकति सस्तो पर्यटन व्यवसाय, सस्तो खालको पर्यटन मात्र हामीमा भित्रिएको छ, मेरो अनुभवले त्यसो भन्छ। केही थोरै छन्, केही थोरै सङ्ख्यामा छन् जो अलिकति लग्जरियस पर्यटकहरू चाहिँ नेपालमा भित्रिराखेको अवस्था देखिन्छ, तर त्यो हाम्रो लागि पर्याप्त होइन। तपाईँले भुटान र नेपालकै तुलना गर्नुहुन्छ भने भुटानमा पर डे $200 तपाईँले खर्च गर्न सक्ने पर्यटक मात्र भुटान सरकारले चाहिँ भित्र राखेको हुन्छ। उहाँहरूको पोलिसी, पर्यटन पोलिसी त्यो छ। त
हाम्रो 68 लास्ट हाइएस्ट डलर पर डे।
हजुर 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 हजुर, नेपालमा चाहिँ 68 बढ्नु भनेको नि यो गर्वै गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर,
किनभनेदेखि नेपालको मुख्य चाहिँ यो पोलिटिक्स उसले समस्याले गर्दाखेरि पनि माओवादी द्वन्द्वकालदेखि अहिलेसम्म झेलेको कारणले गर्दाखेरि हाम्रो देशमा पर्यटनलाई राम्रो वातावरण हुन नसकेर नै आउन सकेको छैनन्। यस अर्थमा हामीसँग चाहिँ हाइली हामीले भन्नुपर्छ अलिकति एडभेन्चरस खालको पर्यटन हामीसँग छ अनि कल्चरल पर्यटन छ। र केही पर्यटकहरू चाहिँ जो हुनुहुन्छ त्यो चाहिँ इथनिसिटी र उनीहरूको ल्याङ्ग्वेजहरू, उनीहरूको कस्टम कल्चरहरू हेर्न मन पराउने खालका पर्यटकहरू पाइन्छ। यति तिन क्याटेगोरी जस्तो लाग्छ मलाई, मैले अहिलेसम्म देखेँ।
अघि भुटानको कुरो गर्नुभयो, साँच्चीकै भुटानको टुरिज्मलाई चाहिँ one of the sophisticated high value टुरिज्मको उसमा लिइन्छ।
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली, हजुर हजुर।
मालदिप्सको त कुरै नगरौँ, बेलै आएको छैन। भुटानसँग कम्पेयर गर्दाखेरि नेपालको टुरिज्म प्याकेजिङ र भुटानको टुरिज्म प्याकेजिङका डिफ्रेन्सेस के के देख्नुहुन्छ? विकनेस कहाँनिर छ हाम्रो
भुटानमा उहाँहरूको एउटा त्यहाँको पर्यटन चाहिँ तपाईँले पब्लिकली भन्छ गभर्मेन्ट थ्रु, गभर्मेन्टको कन्ट्रोलबाट चल्छ र उहाँहरूको त्यही उसमा छ। भुटानमा तपाईँले के देख्नुहुन्छ, सर्भिसेसहरूको मामलामा त्यहाँनिर नेपाल पनि कम छैन है भुटानसँग जाँदाखेरि, सर्भिस कम छैन।
सर्भिसेसको मामलामा?
तर भुटानमा के भने लिमिटेड टुरिस्ट बोलाएर उहाँहरूले भित्राएर त्यहाँनिर चाहिँ टुरिस्टहरूको चाहिँ त्यो एक खालको ट्राफिकिङ चाहिँ छैन कि, त्यो भोल्युम एकदमै भएको छैन, एकदम सिस्टमेटिक, एकदमै पिस क्वाइट सर्भिसेसहरू छ। त्यो चाहिँ हामीमा नेपालमा हुन सकेको छैन। जस्तो काठमाडौँ हेर्नुहोस्, तपाईँको एउटा होटलबाट तपाईँले काठमाडौँ दरबार स्क्वायर घुमाउन लानुहुन्छ नि, तपाईँ 5 मिनटमा 7 मिनटमा पुग्ने ठाउँ आधी घन्टा ट्राफिक जाममा पर्नुहुन्छ। त्यो मामलामा चाहिँ हाम्रो यो अलिकति यातायात क्षेत्रमा हाम्रो अलिकति राम्रो सर्भिस हुन सकेको देखिँदैन। हामीले अब 7 मिनट लाग्ने ठाउँ हो, 7 मिनटको ब्रिफ गरे हुन्छौँ, हाम्रो समस्या नि, हामी गाइड हुनुको समस्या। तर अब त्यहाँ चाहिँ नै अब ट्राफिक जाम परिन्छ, दुनियाँ जामले गर्दाखेरि त्यो काठमाडौँ दरबार पुग्नुलाई आधी घन्टा लाग्छ। अनि यस्तो खालको हिसाबले चाहिँ हाम्रो पर्यटन विशेष गरेर कल्चरल टुरिज्मलाई हामीले धेरै यस्तो समस्याबाट हामी झेलिराख्नु परेको छ ट्रेकिङ बाहेकको।
एउटा पर्यटक त्यो ट्रेकिङको लागि आएको होस् या चाहिँ लग्जरी टुरको लागि आएको होस् या इकोनोमिक टुरको लागि नेपाल आएको होस्, एभरेजमा यो देश छोडेर फर्किएर जाँदाखेरि यहाँ उपलब्ध हुने सेवा सुविधा र उसले खर्च गरेको कम्पेयर गर्ने त उसले त्यो हो नि होइन।
हजुर हजुर हजुर।
त्यसको आधारमा यो अहिलेसम्म त यही त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाटै फर्किन्छ। त्यहाँबाट जाँदाखेरि खुसी भएर फर्केला कि निराश भएर फर्केला?
मेरो यो 23 वर्ष हो मैले यो ट्रेकिङ गरेको होइन, ट्रेकिङ र टुर गरेको। यो 23 वर्षको अनुभवले के भन्छ भने मैले जे जति गरेँ त्यसमा केही विदेशीहरू मात्र खुसी नभई फर्केको देखेँ, तर अरू सबैले नेपाल is great best भन्ने कुरा देखेँ, मैले पाएँ। अनि उनीहरूको यति खुसी हुन्छन् जाँदाखेरि हामीलाई चाहिँ नि अब विदेशी चलन अनुसार उनीहरूले हग गरेर रोएर म फेरि पनि आउँछु, I wanna come again भनेर उनीहरूले त्यो जुन खालको शब्द बोलिदिनु भएको छ र आउनु पनि भएको छ। मेरो जीवनमा मैले एउटै कुरालाई 11 वर्ष कन्टिन्यू इच सिजन मैले चलाइराखेको पनि छु। त्यो देख्दाखेरि साँच्चीकै नेपाल पर्यटन गर्न र पर्यटकीय क्षेत्रहरू चाहिँ साँच्चीकै मनमोहक र मोहनी लगाउने रहेछ भन्ने मलाई लाग्छ।
11 वर्षसम्म एउटै टुरिस्ट आउने, एउटै गाइड रेकमेन्ड गरेर जाने, एक्सप्लेन गर्नु न को हो उहाँको बारेमा त।
हजुर एकदम। यो भन्न पर्दाखेरि मलाई गर्व लाग्छ, उहाँ इङ्ल्यान्डको हुनुहुन्छ, उहाँ चाहिँ जोन हावर्थ।
हजुर,
उहाँ चाहिँ धेरै लामो समय मसँग काम गर्नुभयो र हामी विशेष गरेर हिमाल नै ट्रेकिङमै जान्थ्यौँ। ट्रेकिङको पनि स्पेसल जहाँ जहाँ ट्रेकिङ प्रमोट नभएको ठाउँहरू हामीले एक्सप्लोर गर्थ्यौँ र त्यहाँको फ्लोरा फाउनाहरू जे जे छ तिनीहरूको चाहिँ हामी फोटो खिच्ने, हामी बढी जसो फोटोग्राफरको रूपमा त्यहाँनिर एकदमै रिस्क भएको हाई हिमालहरूमा जहाँ जोन जान सक्दैन त्यहाँ मलाई पठाइन्थ्यो, हामी जान्थ्यौँ। त्यो ठाउँमा गएर हामीले फोटो खिच्ने, त्यहाँको पिपल्स होइन अनि फ्लोरा फाउना अनि हर्ब्सहरूको फोटोहरू खिच्ने चाहिँ काम गर्थ्यौँ।
11 वर्ष।
हजुर 11 वर्ष।
अब अर्को फेरि क्यारेक्टरिस्टिक्स अफ this बिजनेसभित्रको पनि यो माइन्युटली तपाईँले यत्रो लामो समयदेखि यति धेरै कति पर्यटक घुमाउनु भयो होला अहिलेसम्म?
ओभरअल मैले कहिलेकाहीँ 2 जना 1 जना, कहिलेकाहीँ के अरे 12-13 जना 20-25 जना घुमाउँदाखेरि लगभग लगभग मेरो यो 23 वर्षको उमेरमा 23 वर्षसम्मको मेरो पर्यटक क्षेत्रको मेरो सेवाले लगभग अनुमानित 500-600 मैले घुमाएँ, 500-600को एभरेजमा।
600 एभरेज। ट्रेकिङमा आउने पर्यटकहरूको आवश्यकता के हो, क्यारेक्टर कस्तो हुन्छ, कति समय नेपालमा बस्छन् र के के सुविधा पाउँछन्, के के इन्जोय गर्छन् त?
हजुर हजुर। नेपालमा पर्यटकहरूको आवश्यकता भनेको त एउटा चाहिँ नै सर्भिसमा पनि होटेलहरू राम्रो हुनु पर्यो।
हजुर, ट्रेकिङलाई उपलब्ध छ भन्ने कुरो।
त ट्रेकिङ क्षेत्र, हजुर ट्रेकिङ क्षेत्रमा चाहिँ एकदमै होटलहरू राम्रोसँग इम्प्रुभ भएको देखिँदैन। अहिले हेर्नुहुन्छ भने अन्नपूर्ण र एभरेस्टले राम्रै गरेको छ र पनि त्यो सफिसियन्ट त होइन।
हजुर
अरू ठाउँ त्यो बाहेक अरू क्षेत्रको होटेलहरूको फेसिलिटिजहरू चाहिँ राम्रो देखिँदैन, त्यो समस्या छ।
हजुर
अर्को चाहिँ पर्यटकलाई बढी जसो मनपर्ने भनेको आफूले अन टाइममा म यो चाहन्छु भन्दाखेरि त्यो हामीले सेवाहरू उपलब्ध गराउन सकिराखेको छैनौँ।
हजुर, ऊ त पैसा तिरेर आएको छ नि होइन, पैसा तिर्न पनि तयार छ,
हजुर हो त्यो पैसा तिर्न तयार छ तर हामीसँग त्यो सेवाको प्याकेज पनि हामीले दिन सकेका छैनौँ।
सेवै छैन। हजुर
जस्तो होटल सर्भिसहरू काठमाडौँमै हेर्नुहोस् तपाईँ, अब ठमेलकै कुरा गर्नुहोस् न, ठमेलमा पर्यटकहरू हेर्दाखेरि टुरिज्म क्षेत्र त हो, टुरिस्टहरू त्यहाँ रमाइराखेको त छन्, तर पनि त्यो त्यहाँको यातायात सेवा हेर्नुहुन्छ भने एकदमै कन्जस्टेड छ, गाडीहरू छिर्न सक्दैन त्यहाँ, भनेको बेला अन टाइममा उनीहरू मुभ गर्न पाउन सक्दैन।
हजुर, छन्।
विशेष गरेर ट्राभल यो यातायात क्षेत्रलाई नै बढी समस्या देख्छु। र बाहिरी चाहिँ होटल सर्भिसेसहरू अहिले पहिलाभन्दा फ्लो बढेकै छ, बढेको छ, म्याक्सिमम् बढेको छ।
हजुर,
अब त्यसलाई क्वालिटी कन्भर्ट गर्नुपर्छ हो कि जस्तो लाग्छ। र ट्रेकिङ क्षेत्रको समस्याहरू चाहिँ के छ भनेदेखि कतिपय टुरिज्म बोर्डले एक खालको डिसिजन त गर्नुभएको छ कि नयाँ ट्रेलहरू एक्सप्लोर गर्ने र त्यसलाई चाहिँ डिफाइन गरेर चाहिँ लागू गर्ने भन्ने भएको छ। त्यो कुरालाई ऱ्यापिडली लानु पर्यो। अब जहाँ जहाँ रोड गइसक्यो नि हिमाल क्षेत्रमा पनि, त्यहाँ चाहिँ नि टुरिज्म बोर्डले बोर्डमा मात्रै बस्ने होइन, उहाँहरूको ड्युटी भनेको कहाँ कहाँ नयाँ सम्भावित ट्रेलहरू छ त ट्रेकिङको लागि, कहाँ कहाँ सम्भावित छ त राफ्टिङको लागि, कहाँ कहाँ सम्भावित छ त माउन्टेन बाइकको लागि।
हजुर हजुर।
खालि टिबेटबाट नेपालमा माउन्टेन बाइक गरेर आउने अथवा नेपालको कुनै सर्टेन लिमिटेड क्षेत्रमा माउन्टेन बाइक मात्रै गरेर भएन नि, अरू त्यस्तो खालको क्षेत्रहरू खोज्न जरुर छ। त्यसले गर्दा मात्रै टुरिज्म भित्राउनलाई त्यसले चाहिँ राम्रो सहज हुन्छ, उनीहरूलाई नयाँ नयाँ चिजहरू चाहिराखेको चाहिँ छ।
अघि तपाईँले एउटा कुरा के भन्नुभएको थियो भने एभरेस्ट र अन्नपूर्ण यो दुईवटा सेक्टरमा चाहिँ धेरै चिज भइसकेको अवस्था छ भने अब तपाईँको विचारमा कञ्चनजङ्घा अर्को एउटा पोटेन्सियल र हाइली सेलेबल एरिया होइन, यहाँ चाहिँ के के सम्भावनाहरू अझै छन् जसलाई एक्सप्लोर गर्न सकिन्छ?
हजुर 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 एक्ज्याक्ट हजुर
केही ठाउँहरू छन् जसलाई म सोध्दै जानेछु। कञ्चनजङ्घाको बारेमा कुरो गरौँ न।
हजुर। कञ्चनजङ्घाको चाहिँ नै तपाईँको ताबेथकदेखि माथि जानुहोस्, घुन्सा लेलेपदेखि लिएर तपाईँको चाहिँ नै माथि सम्म खम्बाचेन होइन, जो जो क्षेत्र कञ्चनजङ्घाको छ त्यो क्षेत्रहरू एकदमै टिपिकल क्षेत्र हो, जहाँनिर हाम्रा अरू नेपाली दाजुभाइ त्यहाँ कमै पुग्छन्।
हजुर।
त्यस्तो ठाउँ अभेग छ र थोरै पर्यटकहरू त्यो पनि माउन्टेनियरिङ र ट्रेकिङ गर्न जान्छन्। त्यो ट्रेकिङ पनि केबाट सम्भव छ भन्दाखेरि तपाईँको सम्पूर्ण क्याम्प ट्रेक, क्याम्पिङ ट्रेक हुनु बित्तिकै त्यो हाई कस्ट पर्न जान्छ विदेशीहरूलाई, त्यसैले सबै विदेशीहरूले त्यो अफोर्ड गर्न सक्दैन।
अफोर्ड गर्न सक्दैन।
त्यसो भएको हुनाले त्यसलाई चाहिँ हामीले के गर्न जरुर छ भन्दाखेरि होटलहरू डेभलप गर्नु पर्यो।
हजुर हजुर।
ट्रेल ठिकै छ, ट्रेल किनभने लोकल्ली त्यहाँको होटल सानो सानो होटलहरूले चाहिँ त्यसलाई राम्रै प्रमोट गरिरहेको छ।
यो कति दिनको ट्रेल हो?
यो लगभग लगभग सुरुमा हामीले गर्दा 27-32 दिनको हुन्थ्यो, त्यसपछि घटेर 27 दिन भयो, त्यसपछि 18 दिन भयो, अहिले लगभग लगभग भनौँ न 18-19 दिनदेखि 20-21 दिनको गर्न सकिन्छ।
यो बाटो पुगेर गाडी पुगेर त्यसले पनि टुरिज्मलाई मारिदिन्छ है।
हजुर बाटो, हजुर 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 मारिदिन्छ मारिदिन्छ।
अब अझै एक्सप्लेन गर्नु न, क्या अरू के के छ? होटलहरू एउटा भयो।
होटल एकदमै त्यहाँ होटल र सेवा र होटलले दिने सेवामा पनि यो भनौँ न रेस्टरुमहरू राम्रो हुनुपर्छ। विदेशीहरूको सबभन्दा ट्रेकिङ फिल्डमा यो टी हाउस ट्रेकहरूको समस्या चाहिँ के छ भने होटल हुन्छ, खाना सर्भिसहरू पनि मिनिमम सर्भिसहरू छ।
यो तपाईँले क्याम्प ट्रेकमा मात्र लिमिट भयो, यसलाई एक्सपान्ड गरौँ भन्ने हिसाबले त्यस्तो गर्नलाई अब होटलहरू बन्नुपर्छ भन्दाखेरि त नेपालमा पर्यटन व्यवसाय टुरिज्म एउटा यस्तो सेक्टर हो जसमा सरकारभन्दा सबभन्दा बढी एग्रेसिभ रूपमा आजसम्म नेपालमा टुरिज्म जुन फ्लो स्ट्याटिक्समा अघि हामी कुरा गरिरहेको थियौँ दर्शकवृन्द, यो रिजल्ट हो प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट, इनिसिएसन र love towards this sector and a profit in this sector.
हो, क्याम्प एक्सपान्ड गर्नु पऱ्यो, एक्ज्याक्टली हो।
यसमा सरकारको रोल एकदमै न्यून छ र धेरै जसो प्राइभेट सेक्टरको आफ्नै इफर्टको रिजल्ट हो नेपालको टुरिज्म। यो भन्नलाई लजाउनु पर्ने अवस्था पनि छैन र यसलाई सगर्व भन्न सकिन्छ। यस्तो अवस्थामा त सर यो एरियाको मान्छेहरूमा त्यो चेतना नआयो कि?
पहिलाको भन्दा सुरुमा जतिखेर आजभन्दा 18-19 वर्षको तुलना गर्ने भने अहिले त धेरै भएको छ। कञ्चनजङ्घा स्टिल उनीहरूले होटललाई चाहिँ आफूले सकेको आफ्नो आफ्नो बल बुताले आफ्नो रिसोर्सेसले जे भ्याएको छ उहाँहरूले डेभलप गर्नुभएकै छ, तर त्यो पर्याप्त होइन।
हजुर।
त्यसलाई हो
स्ट्राटेजिक इन्भेस्टमेन्ट्सको लागि अब आयो कुरो, naturally Nepal once is not enough भनेर टुरिज्म बोर्ड र टुरिज्म कन्सर्न मिनिस्ट्री अफ टुरिज्मका मान्छेहरू चाहिँ यहाँ सुतेर बसेर पनि हुँदैन। रेस्टुरेन्ट 5 स्टार्समा ठुला ठुला स्लाइड प्रेजेन्टेसनसहित नेपाल is a beautiful भनेर हुँदैन।
हुँदैन।
राइट प्लेसेसहरूमा, डिफिकल्ट प्लेसेस, टेरेनहरूमा गएर टुरिस्टलाई सेवा पनि दिनु पऱ्यो। त्यो सेवा जसलाई उसले पे गर्दछ, त्यो पेमेन्टको सेटिस्फ्याक्सन उसले पाउँदछ, त्यसपछि मात्रै नेपालमा टुरिस्ट भित्रिन्छन्, होइन र सर?
ए हजुर एक्ज्याक्ट
त्यसो भए अब यो एरिया कञ्चनजङ्घा एरियामा यति एक्सप्लोर गरेमा के के सम्भावनाहरू देखिन्छ त? किन मान्छे एभरेस्ट अथवा एबिसी होइन नगएर यहाँ लिएर आउने भन्ने आधार चाहिँ के के तपाईँका?
हजुर हजुर।
एभरेस्ट र त्यो सेल गर्न सजिलो छ।
सेल कसरी गर्ने यो प्याकेजलाई, यो ब्रान्डलाई? हजुर
के छ भनेदेखि एभरेस्ट बढी टुरिज्म माउन्ट एभरेस्टको कारणले गर्दा बढी फ्लो, सबको सपना के छ भने एभरेस्ट, माउन्ट एभरेस्ट जान्छु भन्ने हो।
हजुर, हेर्ने
कञ्चनजङ्घा वर्ल्डको चाहिँ नि थर्ड हाइएस्ट पिक हो, हो कि होइन भन्नुहोस् त। त्यो तेस्रो पिकलाई चाहिँ हामीले कसरी सेल गर्न सक्छौँ भन्दाखेरि त्यहाँनिर तपाईँको ब्लु सिप ट्रेल,
भनेको।
तपाईँ त्यहाँ जानु भने नि एउटा ग्रुपमा तपाईँले मिनिमम 15देखि म्याक्सिमम 70-75वटा ब्लु सिपहरू त्यहाँ चरिरहेको हुन्छ।
हजुर,
एउटा त्यो छ। अर्को कुरा चाहिँ त्यहाँनिर हर्ब मेडिसिनहरू छ, त्यसलाई नेगेटिभ रूपमा होइन कि हामीसँग यो पनि प्रपर्टी यहाँ तपाईँले देख्न पाउनुहुन्छ, यो ट्रेलमा कञ्चनजङ्घा जानु भने देख्न पाउनुहुन्छ भने हो गर्दै जाने।
हर्ब मेडिसिन प्याचअप गर्दै जाने चिजहरू। हजुर,
अनि त्यहाँको चाहिँ टिपिकल्ली यो टिबेटन पिपलहरू जो त्यहाँ बसेका छन् उनीहरूको कल्चर, उनीहरूको लाइफस्टाइलबाट हामी तान्न सक्छौँ। बाँकी अब जस्तो लङ्गुराहरू चाहिँ पाउनु म्याक्सिमम् त्यहाँ एकदम तपाईँ अब एभरेस्ट जानु भने टिबेटन के अरे शेर्पा कल्चर देख्न अब पाउनुहुन्न।
टिबेटियन एट्र्याक्सन एकदमै धेरै हुन्छ है वेस्टर्नमा त।
जस्तो मैले यो विदेशी ड्रेस हो नि मैले लगाएको छु नि, यसमा त उनीहरू सेटिस्फाई हुँदैन।
हजुर, हुँदैन।
तर त्यहाँ कञ्चनजङ्घामा त्यो ठाउँमा पुग्नुहोस्, स्टिल त्यो कुरा तपाईँले हेर्न पाउनुहुन्छ।
Area remains a virgin there.
हो, एक्ज्याक्टली एक्ज्याक्टली हो।
अब अवश्य यस्तै धेरै क्षेत्रहरू छन्, यहाँसँग हामी चर्चा जारी नै राख्नेछौँ। There are so many areas, avenue जहाँनिर नीति निर्माता भन्दा नि आज फिल्डमा टुरिस्ट लिएर गएर घुम्ने धिरेन राईजीको अनुभवहरू साटासाट गर्दैछौँ। तर अहिले भने पालो भएको छ कार्यक्रममा छोटो विश्रामको। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल, हाम्रा guest Dhiren Rai, trekking and tour guide. Naturally Nepal once is not enough. आज विषय टुरिज्मको, हामीसँग हुनुहुन्छ Dhiren Rai, trekking guide. Various एरियाजहरूमा के गर्न सकिन्छ भनेर हामी चर्चा गर्दैछौँ। साँच्चीकै अघि हामीले कञ्चनजङ्घाको कुरा गऱ्यौँ, त्यसै गरी मकालु, लङटाङ, अपी क्षेत्रहरू यहाँ पनि धेरै थोक गर्न सकिने सम्भावना।
हजुर हजुर सकिन्छ।
तपाईँको आँखामा तपाईँ त्यहाँ पुगेर यति लामो समयदेखि त्यस्तो माइन्युटली काम गर्दाखेरि यो एरियाको स्ट्रेन्थ चाहिँ के के होला?
मकालुलाई हामीले अलिकति ट्रेललाई अलिकति डेभलप गर्नै पर्छ। त्यहाँ बाटो मकालुको ट्रेल चाहिँ डेभलप गर्नै पर्छ।
मकालुको ट्रेल।
बाटोलाई अलिकति वाइड बनाउनु जरुर छ, किनभने त्यहाँ एउटा सिप्तोनला र तुतुला भन्ने हाई पास गरेर मकालु बेस क्याम्प हामी जानुपर्छ।
हजुर,
हो, त्यो पासमा अलिकति च्यालेन्ज छ, कहिलेकाहीँ हिउँहरूको थुप्रै हुन्छ। त्यसमा चाहिँ हामीले एकदमै रिस्क मोलेर हामी जानुपर्छ, ट्रेलको डेभलप गर्नुपर्छ।
यता
र त्यो सिप्टोला पास पछाडिको होटेलहरू राम्रो छँदै छैन, मात्रै क्याम्पिङको अहिलेसम्म हामीले चलाएको नै क्याम्प मात्रै, क्याम्प ट्रेकभन्दा अरू गर्न सकेका छैनौँ।
क्याम्प
जो जो माउन्टेनियरिङ गरिन्छ, माउन्टेनियरिङमा त अब सबै वाल इक्विपमेन्ट भएर चाहिँ जान्छ, त्यो आफ्नो ठाउँमा छ। कसैले चाहिँ म टी हाउस ट्रेक गर्छु भन्यो भने मकालुलाई पनि अहिलेसम्म सम्भावितमा राख्न सकिँदैन,
टी हाउस ट्रेकिङको लागि सम्भव अवस्थै देखिँदैन।
अवस्थै छैन, अवस्थै छैन।
हजुर, कि त अब एकदमै धनी व्यापक तयारीले माउन्टेनियरिङवालाहरू आउनु पर्यो।
आउनु पर्यो।
यो लाङटाङ
लाङटाङ राम्रो डेभलप भएको हो, तर भूकम्प पछाडि केही भएको छ, अब सुध्रिने।
भूकम्प पछिको कुरामा त म आउने। अपी
अपीलाई पनि त्यहाँ ट्रेल ठिक छ, तर अझै पनि ट्रेललाई डेभलप गर्नै पर्छ र होटेल सर्भिसहरूलाई अलि बढाउनु पर्छ। अपीहरूतिर त्यता देख्ने हिमालतिर जानुहुन्छ भने अहिलेसम्म भएको भनेको क्याम्पिङ ट्रेकै हो, अनेस्टली भन्नु।
ट्रेल विकास गर्ने भन्ने धेरै ठाउँमा सुनिन्छ, यो गोसेवा गोष्ठी सेमिनारहरूमा पनि सुनिन्छ। ट्रेल विकास गर्दा विचार पुर्याउनु पर्ने चिजहरू के के हुन्छ?
ट्रेल विकास गर्दाखेरि सुरुमै उहाँहरूले गोष्ठी सेमिनार जसरी टुरिज्म बोर्डले गर्छ संस्कृति पर्यटन मन्त्रालय अन्तर्गत, हाम्रो आग्रह चाहिँ हामी ट्रेकिङ त्यो फिल्डमा गएर भोगेर अनुभव गरेको धेरै गाइड छौँ होला।
हजुर
ती गाइडहरू र जो माउन्टेनिङ गर्ने हुनुहुन्छ नि, एक्सपिडिसन गर्ने गाइडहरू हुनुहुन्छ नि, उहाँहरूलाई राखेर त्यहाँ त्यसमा चाहिँ फिडब्याक लियोस् र त्यसको केही मास्टर प्लान बनाओस् न त्यो ट्रेलको लागि, त्यहाँ पर्यटन के सम्भावना छ, त्यस्ता व्यक्तित्वहरू ल्याएर वर्कसप चलाओस् त।
हजुर।
त्यसले दिने टुरिज्म ट्रेक ट्रेलहरू र माउन्टेनिङ फिल्डको के के समस्या छ र त्यसलाई कसरी लान सकिन्छ भन्ने चाहिँ ओभरअल त्यसले चाहिँ एउटा मास्टर प्लान बन्छ र त्यसले जाने चिज चाहिँ साँच्चीकै भोलिको पर्यटनको लागि चाहिँ उपलब्धिमूलक हुन्छ भन्ने मलाई चाहिँ लाग्छ सर।
अब यो एभरेस्ट रिजनमै आउँ, यो संसारकै एट्र्याक्सन होइन एभरेस्ट रिजन।
हजुर हजुर।
आफ्टर अर्थक्वेक हामीले रिकभर गऱ्यौँ सर यो एक्सपिडिसन?
एभरेस्टको सवालमा त त्यति साह्रो अर्थक्वेकले पनि त्यति साह्रो ह्याम्पर भएको होइन।
हजुर।
बढी जसो चाहिँ लाङटाङलाई नै बढी गरेको हो होइन।
लाङटाङलाई। हजुर।
बारपाक जस्तो गोर्खाको बारपाक, मनासलु क्षेत्रको बारपाकलाई हेर्नुहोस् त्यता भएको हो। अहिले लाङटाङ भर्खर मात्र बौरिँदैछ, रिकभरी भन्न मिल्दैन, बौरिँदैछ। उनीहरूको आफ्नो पर्सनल इफोर्टले आफ्नो स्रोतहरू चाहिँ लगाएर होटलहरू फेरि पुनर्निर्माण गरेर गर्नुभएको छ।
हजुर। हजुर।
त्यसैले विदेशीहरूको अहिले सेन्टिमेन्ट चाहिँ एउटा मानवीयता चाहिँ लाङटाङलाई जागेको छ र हामीले पनि उहाँलाई रेकमेन्ड गर्दाखेरि लाङटाङ गइदिनुहोस्, किनभने लाङटाङको आर्थिक स्थितिलाई भूकम्पले जसरी छतविछत बनाएको छ त्यसलाई हामीले रिभाइभ गर्नुपर्छ।
हजुर।
त्यो तपाईँको पनि इन्डाइरेक्टली कन्ट्रिब्युसन हो भन्नु बित्तिकै उहाँहरू पोजिटिभली ओके म लाङटाङ भिजिट गर्छु।
टुरिस्ट त ओके भन्दैछन्, अब यहाँ government of Nepal, concern authorities र प्राइभेट सेक्टर तिनैजनाले गर्नुपर्ने चाहिँ ओके भनेका छन् र?
हजुर हजुर हजुर। यो सरकारबाट हुने काम चाहिँ एकदमै कसरी भन्ने, त्यसलाई सरकारले यसलाई राम्रोसँग हेरेको छैन। जस्तो ट्रेल बनाउने हिसाबमा नि मैले गत सालको सिजनमा
हजुर।
अप्पर पिसाङ हुँदै हामी चाहिँ अप्पर त्यो चाहिँ ट्रेक रुट लगेर चाहिँ हामी मनाङ गएको थियौँ। त्यतिखेर मैले टुरिज्म बोर्डका हाकिम साहबहरू पनि देखेँ त्यहाँ।
हजुर।
उहाँहरूलाई एउटा कुरो चाहिँ के छ भने जहाँ जहाँ गाडी गएको छ नि उहाँहरू सरकारी सुविधा लिएर जानुभएको छ ट्रेकिङ ट्रेल एक्सप्लोर गर्ने, त्यसरी त हुँदैन, त्योभन्दा अरू ठाउँ पनि गइदिनुहोस्। मैले त्यतिखेर भने तपाईँहरू यसरी आउनुभएको रहेछ, यो चाहिँ राम्रो कुरा हो, तर तपाईँहरूले यो ठाउँ पनि अरू सम्भाव्य छ त्यहाँ जानुहोस्।
हजुर।
जहाँ जहाँ गाडी जान्छ गाडी गएको ठाउँमा गाडीमा चढेर जानेले ट्रेकिङ ट्रेल फाइन्ड आउट हुन्छ त, मेरो क्वेसन त्यहाँ हो। त्यसो भएको हुनाले हामीले गर्नुपर्ने चाहिँ यो सबभन्दा राम्रो विषय चाहिँ पर्यटन क्षेत्रमा लागेका गाइडहरूसँग कन्सर्न गर्नुभयो भनेदेखि हामी लग्छौँ उहाँहरूलाई, उहाँहरू हिँड्न तयार हुनुपर्छ, कहाँ कहाँ सम्भावित क्षेत्र छ हामी लग्छौँ र यो यसलाई चाहिँ बनाउन सकिन्छ, अथवा त्यहाँको लोकल मान्छेसँग उहाँहरूले चाहिँ कोअर्डिनेसन गरोस्। हामी नै चाहिन्छ भन्ने होइन, त्यहाँको लोकल मान्छेलाई हामीभन्दा फार बेटर उनीहरूलाई थाहा हुन्छ नि त, उहाँलाई कन्सर्न गरेर कहाँनिर चाहिँ त्यो ट्रेकिङ ट्रेल बनाएर त्यसलाई डिफाइन गरेर होटलको एस्योर गरेर सबै कुराको हिँड्दाखेरि सेफ पनि त हुनु पऱ्यो नि, सबै कुराको एस्योर गरेर उहाँहरूले त्यो ट्रेल डिफाइन गरिदिनु भयो भनेदेखि साँच्चीकै स्थानीय लेभलमा उनीहरूको आर्थिक स्थिति सुधार हुन्छ। किनभने त्यहाँको आलु सेल हुन्छ होटलमा, त्यहाँको तरकारीहरू बिक्री हुन्छ, एउटा चाहिँ किसान बाँच्छ, आलु खेती गर्ने किसान बाँच्छ भनेदेखि अर्कोतिर होटल गर्नेले दुई चारजना स्टाफ राखेर उनीहरूको जीविकोपार्जन गर्न सक्छ। होटलले एउटा अर्निङ मात्र गर्दैन, उसले पाल्छ पनि अरू। त्यसो भएको हुनाले त्यो हिसाबले जानुपर्छ होला भन्छु। अहिलेसम्म जे जति स्ट्राटेजी भएको छ पर्यटन मन्त्रालय मन्त्रीज्यूदेखि लिएर जो टुरिज्म बोर्डमा बसेर टुरिज्मको लागि के गर्न सकिन्छ भन्ने उहाँहरूले जुन प्रयास गर्नुभएको छ त्यो पर्याप्त होइन। त्यसको लागि चाहिँ सम्बन्धित क्षेत्रमा जस्तो राफ्टिङ सम्बन्धी एक्सप्लोर गर्नु भने राफ्टिङ गाइडले सोधोस्, हो कि अब माउन्टेनियरिङ अब एक्सपिडिसन गर्ने एक्सपिडिसन गाइडलाई राखेर काम गरोस् र ट्रेकिङ फिल्डमा ट्रेकिङ गाइडलाई, टुर फिल्डमा टुर गाइडहरूलाई राखेर चाहिँ अब के के गर्न सकिन्छ भनेर समग्रमा वर्कसप चलाओस् त। त्यसले चाहिँ साँच्चीकै यो पर्यटनलाई अझ बुस्ट अप गर्छ।
सर अब यो कल्चरल टुरिज्म, पिलग्रिमेज टुरिज्म, सात सातवटा मोनुमेन्ट हामी कहाँ छ,
हजुर, एक्ज्याक्टली,
सेटिस्फ्याक्सन छैन नि कुनै पनि क्षेत्रमा है। लुम्बिनी छ इन्टरनेसनल ब्रान्ड, पशुपति छ हिन्दू सोफिस्टिकेटेड ब्रान्ड, यतिको ब्रान्ड पाउनलाई प्रडक्ट एज अ प्रडक्ट हेर्दाखेरि चाहिँ है, धर्म र आस्थाको कुरो त छँदैछ, तर टुरिज्मबाट एङ्गलबाट हेर्दा त एज अ प्रडक्ट हेर्नु यो दुईवटा प्रडक्टको टुरिज्म पोटेन्सियालिटी त कति भन्ने होइन, इजिली एक्सेसेबल, इजिली रिचेबल
एक्ज्याक्टली, हजुर, एक्ज्याक्टली, हजुर, यस हो, एक्ज्याक्टली, हो।
फेरि होइन त किन हामी यो ब्रान्ड गर्नु सकिरहेको छैनौँ? What are the lacking यसमा चाहिँ?
यो पशुपति क्षेत्र लुम्बिनीलाई दाँच्ने हो भनेदेखि पशुपतिमा प्रायः जसो रिलिजियस टुरिज्म नै बढी प्रमोट हुने हो।
हजुर।
तर हामी टुरिस्ट एज अ गाइड हामीले के गरेका छौँ भन्दाखेरि पशुपतिको इतिहास, पशुपतिको महत्त्व, पशुपतिसँग जोडेका विभिन्न धार्मिक कथाहरूलाई नै जोडेर हामीले त्यहाँ लाने गरेका छौँ।
हजुर।
स्टिल त्यो पशुपतिमा जाँदाखेरि मैले धेरै कुहिरेहरू त्यहाँ लगेर घुमाएको छु, विदेशी पाहुनाहरूलाई घुमाएको छु। उहाँहरू त्यहाँ खुसी के हुन्छ भने लाइभ त्यहाँको क्रिमेसन, हिन्दू क्रिमेसनको एउटा खालको ऊ छ नि चलन, त्यसबाट उहाँहरू प्रभावित हुनुहुन्छ।
क्रिमेसन। हजुर, चलन।
वा यो चाहिँ छुट्टै संसार रहेछ है भन्ने खालको उहाँहरूमा छ।
उनीहरूले सोच्दै नसोचेको त्यहाँबाट क्या।
र उनीहरूले यो हिन्दू भनेर उनीहरूले कहिल्यै पनि घृणा गर्दैन कि त्यो कथा, त्यो पशुपतिसँग जोडिएको कथा, त्योसँग भएको चाहिँ नि मोनुमेन्टहरू, त्योसँग भएको हरेक टेम्पल आर्किटेक्चरहरूले पनि उनीहरूले चाहिँ एट्र्याक्सन गरेको पाउँछु। र त्यसको साथसाथै जोडेको भनेको त्यहाँको बाँदरै भनौँ न, हामीले त्यो शब्द उच्चारण गर्दा त कति सान्दर्भिक होला, तर उनीहरूबाट त्यसबाट पनि उनीहरूलाई इन्टरटेन गरिराखेको देखिन्छ।
हजुर।
यसलाई चाहिँ हामीले के गर्नु छ भने पशुपतिमा समस्या भनेको पहिलाको भन्दा अलिकति त्यो बागमती नदी फोहोर थियो होइन, जाँदाखेरि नाक छोपेर जानुपर्ने अवस्था थियो भने अहिले चाहिँ अलिकति सफा भएको अवस्था छ, त्यो अलिकति सुधारोन्मुख भन्नुपर्छ।
हजुर।
र पशुपति क्षेत्रभित्र बसेको सबै बाबाजीहरू र अन्य बसेको त्यो जो जो बेगरहरू हुन्छ माग्नेहरू, त्यो क्षेत्रलाई सफा गरिनु पर्यो, अझै क्लिन भएन। त्यो बाँदरहरूले त्यत्तिकै त्यहाँनिर चाहिँ अब फोहोर गरिराखेको हुन्छ, मान्छेले जे जे फाल्छ नि त्यो कुरा एकदमै सफा गर्यो भनेदेखि त्यसको पशुपति साँच्चीकै पशुपतिको महिमा गाउँछौँ, त्यो गाउन लायक बन्छ र पर्यटकको लागि त्यो
हरेक ठाउँमा पर्यटकसँग हामी हरेक ठाउँमा एन्ट्री फी लिइदिन्छौँ, त्यो बापत के दिन्छौँ त?
लिन्छ। यो जटिल छ। पशुपति क्षेत्र एउटा पर्यटक हामीले विदेशी वेस्टर्न पर्यटक एउटा छिरा बापत पशुपति समितिले, विकास समितिले चाहिँ 1000 रुपियाँ फी लिन्छ होइन, नेपाली 1000 रुपियाँ हो।
हजुर।
त्यसबाट के पाउँछ, हामीले के दिइरहेछौँ पर्यटकलाई भन्ने कुरा चाहिँ जटिल छ। हामीले एउटा बिगारिन्छ, त्यो चाहिँ जटिलै छ।
त्यसले त बिगारिन्छ नि होइन र बजार।
तपाईँले जुन यो क्वेसन गर्नुभएको छ एकदम जटिल छ।
ट्रेलहरूमा जाँदाखेरि पनि त्यहाँ लोकल लेभलमै थर्काएर पनि लिने होइन, तर्साएर धम्काएर तपाईँहरू जस्तालाई पनि, यो पनि त एउटा समस्या हो नि, यसले त ध्वस्त बनाइदिन सक्छ नि होइन?
हजुर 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 एक्ज्याक्टली। यसले पर्यटक भनेको चाहिँ यो सेवामूलक, हामी सेवामूलक क्षेत्रमा काम गर्छौँ सर। म एउटा गाइड, एज अ गाइड मैले सानो कुरा कुहिरेको लागि नेगेटिभ इम्प्रेसन पार्ने मेरो ड्युटी होइन, गर्न नि मिल्दैन।
हजुर।
र हामीले के भनिन्छ भने हामी चाहिँ एउटा एम्बेसडरको रूपमा हामीले काम गर्नु, एउटा चाहिँ राजदूतको रूपमा, नेपालको राजदूतको रूपमा इन्डाइरेक्टली हामीले भूमिका निभाउनु पर्ने हाम्रो दायित्व भएको हुनाले त्यही हिसाबले हामी काम गरेको हुन्छौँ। अब फिल्डमा गयो, त्यस्तो खालको केसहरू केही भएको छन्, रेयर केसहरू नभएको होइन, भएको छन्। र होटेलहरूको समस्या के छ भने फिल्डमा नि हामी लुम्बिनीलाई नछोइकन गयौँ होइन, ट्रेकिङ फिल्डमै गयौँ, सरी त्यसको लागि।
हजुर।
त्यहाँ चाहिँ होटेलहरूको एउटा सर्टेन रेट हुन्छ कि, आफ्नो रुमहरूको रेट हुन्छ। त्यो कहिलेकाहीँ होटेलहरूमा स्टेबिलिटी छैन कि, उनीहरूमा त्यो स्थिरता नै देख्दिनँ। अब एफआइटी भन्छ, छुट्टै आफू आफू खुसी जाने कुहिरेहरूको लागि कहिलेकाहीँ होटेल हामी प्याकेजमा त किनभने होटेल बाँच्नुपर्छ भन्ने हामी गाइडलाई थाहा छ नि त, त्यसैले उनीहरूको रेट हामी तिर्न तयार छौँ। प्याकेजमा गएको हुन्छ हामी तिर्छौँ, अफिसले दिया हुन्छ, कम्पनीले दिया हुन्छ, हामी पे गर्छौँ नि। तर एफआइटी गएकोहरूको चाहिँ के छ भनेदेखि नि डिल बार्गेन गर्ने, नेपालमा त बार्गेन गर्न पाइन्छ भन्ने छ, अनि माउन्टेन एरियामा बार्गेन गर्नु हुँदैन विदेशीले पनि, त्यो उहाँहरूले बुझिराख्नु भएको छैन।
पाइन्छ।
अब बार्गेन होटल, अब होटलको कस्ट ल रुमको कस्ट 300 200 धेरै त लिँदैन। त्यसमा चाहिँ उनीहरू के गर्छ भनेदेखि 100मा दे होइन, अथवा फ्रीमा दे। विदेशीहरूमा एक खालको गाइडिङ त्यो
आउने बेलामै पाउने टुरिज्म टिप्सहरू जुन चाहिँ नेपाल जाने भन्दाखेरि पाउने टिप्सहरू भनौँ न, त्यो टिप्समै पहिल्यै सेन्टेन्समै लेखा हुन्छ, हात नमिलाउनु, 100 भन्यो भने 50बाट सुरु गर्नु भनेर।
हो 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 बनायौँ हो।
त्यो ब्रान्ड त त्यसरी बनायो नि त हामीले, भले त्यहाँ हुँदैन त्यो,
अनि विदेशीमा के इन्फ्लुएन्स गएको छ भने नेपालमा जे गर्दा नि हुन्छ भन्ने खालको गएको छ, त्यो पनि हामीले कन्ट्रोल गर्नु छ
ठग्ने नै बसेका छन् भन्ने इम्प्रेसन पहिले आउँदाखेरिको फर्स्ट 7वटा टिप्स लिने हो भने नेपालबारे उनीहरूले त्यस्तै पाउँछन्।
भन्ने खालको इम्प्रेसन पनि हो। एक्ज्याक्टली तपाईँको यो अहिलेको एयरपोर्ट छ नि हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, त्यो ओर्लिँदै त्यसरी डिल हुन्छ कि फ्रस्ट्रेसन त्यहाँबाट सुरु हुन्छ।
हजुर, त्यहाँ ओर्लिँदैखेरि फ्रस्ट्रेसन्स। हजुर
त्यसलाई के गर्नु पर्यो भने यो पर्यटन मन्त्रालयमा जो जो मन्त्री आउनुहुन्छ नि, अनेस्टली भन्नुपर्छ है, उहाँहरू आएपछि त्यहाँनिर आफ्नै पार्टी कार्यकर्ताहरूलाई सर्टेन उसमा त्यहाँनिर एज अ वर्करको रूपमा इम्प्लोइ गर्नुहुन्छ।
हजुर
उहाँहरूले के गर्नुहुन्छ, कुहिरे हामीले भने हुन्छ, हामी त कम्पनीबाट गएको हुन्छौँ, हामीसँग सब स्टाफ हुन्छ, हामीले लोड अपलोड गर्ने हामीसँग स्टाफ हुन्छ, हामी हुन्छ नि त।
हजुर।
यो नगर्ने चाहिँ हामी आफै गर्छौँ भन्दाखेरि उहाँहरू हेर्नुहुन्छ अनि हामीले गाडीमा लोड गर्ने बेलासम्म लगेपछि उहाँहरूले हतार हतार उचालेर मात्रै राखिदिनुहुन्छ। अनि त्यसबाट कुहिरेसँग सिधै डाइरेक्ट माग्नुहुन्छ कि हो।
पहिलो ओके सर, अब लुम्बिनीमा हामी कुरा गर्दै रोक्यौँ।
त्यहाँ त्यो पनि सुधार गर्नुपर्छ, त्यहाँ कन्ट्रोल हुनैपर्छ।
हजुर,
उहाँहरू काम गर्नुहुन्छ ठिक छ, तर त्यसरी होइन, त्यो बिहेभले होइन।
हामी हजुर, अब हामीसँग समय एकदमै कम भइसकेको हुनाले लुम्बिनीबारे चर्चा गर्दा गर्दै हामी डाइभर्ट भएको थियौँ।
हजुर,
प्लिज लुम्बिनीबारे यहाँको।
लुम्बिनी एउटा बुद्ध जन्मेको एउटा थलो हो, जहाँ बुद्ध जन्मिनुभयो र जहाँ बुद्ध कर्म गर्नुभयो इन्डिया क्षेत्रमा होइन, त्यो आफ्नो ठाउँमा छ, बोधगया होइन, जो सारनाथ जे छ।
हजुर,
लुम्बिनीलाई चाहिँ हामीले अहिलेसम्म राम्रै देखेका छौँ। मैले जति त्यहाँ विदेशी पाहुनाहरू मैले लगेँ, लुम्बिनीप्रतिको सकारात्मक दृष्टि, सकारात्मक सोच र ऊ छ। त्यसलाई सुधार्नु पर्ने विषयहरू त्यस्तो मैले देखिरहेको छैन, तर त्यसलाई हामीले बेच्न सकेका छैन, त्यही समस्या हो।
त्यही एयरपोर्टकै अभाव भयो नि होइन,
एयरपोर्टको अभाव हो। अब लुम्बिनी जानु पऱ्यो, काठमाडौँ आउनु पर्ने, काठमाडौँबाट अनि चाहिँ नि या त गोडेर अथवा उडेर जानुपर्ने, यो समस्या हो।
बाटो। भैरवा अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रीय रूपमै कुरा गरेपछि जे जुन अवस्थामा भए पनि अपरेसनमा आयो भने लुम्बिनीको आस्पेक्ट्स ठुलो होला।
एकदम ठुलो भोल्युममा आउँछ लुम्बिनीमा।
सर अर्को एउटा कुरा, अब यति कुरा गर्दाखेरि लोवर बेल्ट अफ नेपालको स्ट्रेन्थमा पनि कुरा गरिहालौँ न। Lower belt of Nepal, tiger, rhino, forest, rivers, very strength नै, त्यति चर्चा गरिन्न नि।
हजुर हजुर, एकदम
यो पनि त एउटा ठुलो पोटेन्सियल एरिया होइन, तपाईँहरू त पुऱ्याउनुहुन्छ नि, नाउँ चढाएर आफ्नो पर्यटकलाई घुमाउनुहुन्छ, त्यो ग्रिनरी देखाउनुहुन्छ होइन, त्यहाँ त्यो बेल्टमा कति सम्भावनाहरू छ?
एक्ज्याक्टली एक्ज्याक्टली चितवन। हजुर हजुर हजुर। यो सब ट्रपिकल रिजन भनेको चितवन, तराई फाँटमा चितवन होइन, अब चितवन नै मानौँ, अहिलेसम्म विश्व सम्पदा सूचीमा नेचुरल साइटमा चाहिँ त्यसलाई राखेको हुनाले चितवनलाई हेर्नुहुन्छ भने त्यहाँनिर अब सबभन्दा हामीलाई यो इन्डेन्जर भन्छ नि, एउटा लोपन्मुख गैँडा, एक सिँगे गैँडा नै मुख्य आकर्षण र बेङ्गोली टाइगर
सब ट्रपिकल रिजन। हजुर हजुर, ब्रान्ड टु सेभ। हजुर, बेङ्गली टाइगर।
यी दुईटाहरू छन्।
हजुर,
र त्यहाँ त्यति मात्र होइन, धेरै खालका स्ट्रोक चराहरू छन् त्यहाँनिर, म्यामल्सहरू छ।
त्यही त। हजुर,
यसले गर्दा विदेशीलाई साँच्चीकै चितवनमा अहिलेसम्म नेगेटिभ इम्प्याक्ट म देख्दिनँ। चितवनमा तपाईँ जानुहोस्, एउटा गैँडा विदेशीले एउटा पर्यटकले देख्दाखेरि कति खुसी हुन्छ, उसले जुन सेवा सुविधा पाएको बराबर उसले तिरेकोमा माइन्ड गर्दैन, खुसी सेटिस्फाई भएर गएको देखिन्छ क्या। त्यो भएको हुनाले चितवनलाई फेरि प्रकृतिले के दिएछ भने ठुलो साल ट्री छ, त्यो जङ्गल टिम्बा ट्रीहरू जो छ नि, यसले गर्दा त्यसलाई आफ्नो नेचर बढाएकै छ। तर अहिले सौराहा क्षेत्र हेर्नुहुन्छ भनेदेखि पर्यटनको flow, local tourism, internal tourism भन्छ यसलाई होइन, र एक्सटर्नल दुइटैको फ्लो हेर्नुहुन्छ भने राम्रो भएको छ, राम्रो, एकदमै राम्रो भएको छ। तर केही पर्यटकहरूको धारणा के छ भन्दाखेरि यो बढी भोल्युम, बढी क्राउड भएको पर्यटक क्षेत्र उनीहरू मन पराउँदैन रहेछ। त्यसो भएको हुनाले उता कसारातिर, उता मेघौली साइडमा चाहिँ अहिले त्यहाँको लोकल्ली डेभलप गर्दै रहेछन्।
त्यही त, डोमेस्टिक र इन्टरनेसनल टुरिज्मलाई ब्यालेन्स पनि गर्नु सक्नु पऱ्यो, एकै ठाउँमा लानु हुँदैन।
ए हो, ब्यालेन्स पनि गर्नु पर्यो, एकै ठाउँमा लग्यो भने त्यसले राम्रो गर्दैन रहेछ।
अवश्य कार्यक्रमको एकदमै अन्त्य छौँ, छोटोमा बताउनुहोस् नेपालको पर्यटन विकासको लागि तपाईँहरू जस्ता स्थानीय तवरमा 23 वर्षदेखि यसरी काम गरिरहने मान्छेले एक लाइनमा भन्नुपर्दाखेरि खासै चाहिँ के गर्नुपर्ने छ?
हामीले पर्यटनलाई सबभन्दा पहिले चाहिँ सेवामुखी भनेको सेन्सिटिभ रूपमा सेवा दिन सकौँ। विदेशीलाई चिडाउने, विदेशीलाई ठग्ने काम नगरौँ। आफ्नो इमान्दारिताले नेपालको इज्जत राखेर, नेपालीको सम्मान शानलाई शिरमा राखेर, इज्जत राखेर यो सेवा देऊ। साँच्चीकै भोलिको स्वर्ग जसरी अहिले चाहिँ नि हाम्रा यङ जेनेरेसन हुनुहुन्छ नि, चाहिँ पढेर लाखौँ लाख खर्च गरेर पढेर विदेशतिरै जान चाहन्छ, अस्ट्रेलिया, युरोप, अमेरिका जान चाहन्छ नि, ती विदेशीहरू नेपाल आउन चाहन्छ।
हजुर, Thank you sir, कार्यक्रमलाई समय दिनुभयो यसको लागि धन्यवाद दिन चाहन्छु। साँच्चीकै ब्रान्डिङ नेपाल गर्नुपर्ने छ।
हजुर, धन्यवाद सर यहाँलाई र अरनिको टेलिभिजन लगायत सम्पूर्ण दर्शकहरूलाई पनि र यहाँ सर इन्टायर टिमहरूलाई यहाँहरूको टेलिभिजनबाट यो पर्यटकीय सम्बन्धी कुराहरू केही मेरो मन्तव्य राख्न दिनुभयो, मेरो कुराहरू राख्न दिनुभयो, यो सरकारसम्म पुगोस् र सम्बन्धित निकायमा पनि पुगोस् भन्ने चाहना गर्दै यहाँहरू सम्पूर्णप्रति आभार छु। धन्यवाद।
धन्यवाद। Naturally Nepal once is not enough. आज यो विषयमा चर्चा गऱ्यौँ, तर प्र्याक्टिकल्ली 23 वर्षदेखि गाइडको रूपमा नेपालभरि प्रशस्त पर्यटकलाई घुमाउनुभएका धिरेन राईजीसँगको संवाद र आजको कार्यक्रमको समय यति नै। मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।